विष्णु माझी अनि भागीरथ चलाउनेको एउटा पुरानो लोकगीत छ, कसलाई सोध्ने होला भन्ने बोलको। यो गीतको पहिलो तुक्कामा गायिकाले के भन्छन् भने, यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला, यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला। 2082 सालमा जनताको अपार माया पाएर प्रधानमन्त्री बनेका बालेन शाह एकेए बालेन ऱ्यापको ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि यो गीत सुनेका छैनन् होला, अथवा सुनेका पनि छन् होला, किनकि
म ऱ्यापर मात्र होइन, ट्रु म्युजिक आर्टिस्ट हो, लोक दोहोरी नै गाउन सक्छु।
क्यासेट र एफएम जमानाको यो गीत अहिलेका जेन्जी पुस्ताले पनि सुनेका छैनन् होला। लोकदोहोरी भनेपछि नाक खुम्च्याउने जमातलाई पनि यो स्याड ब्याङ्गरको बारेमा पक्कै थाहा छैन होला। त्यसैले सुरुमा यो गीतको बारेमा चाहिँ कुरा गरौँ। यो गीत चाहिँ एउटा स्ट्रिट भेन्डर र वेल टु do फ्यामिलीमा बिलोङ गर्ने एउटा केटाको लभ स्टोरीमा बेस्ड छ। 13 वर्ष पुरानो गीत भएको कारणले गर्दाखेरि स्ट्रिट भेन्डर मेक्स सेन्स, किन भन्दा बालेन राजनीतिक सिनमा आइसकेका थिएनन्। एनिवेज, बाटोमा चिप्स, पानी यस्तै खात्राङ खुत्रुङ सामानहरू बेच्दै गर्दा यो गीतको नायिकाको एकजना केटासँग लभ पर्छ। उनीहरू डेट गर्न थाल्छन्, डेटमा सँगै बसेर चिप्स पनि खान्छन्। तर गीतको वर्तमानमा अथवा प्रेजेन्ट कन्टेक्स्टमा उनीहरू टाढा छन्। This is not working so let's breakup भन्ने टाइपको चाहिँ होइन। फेरि उनीहरू दुवैजना लभमा हुँदा हुँदै केटा अचानक हराउँछ, गोस्ट पनि गरे होइन। फेरि कथा अर्कै छ। भएको चाहिँ के हुन्छ भने केटा डेटबाट फर्किरहेको बेलामा बाटोमा एउटा आन्टीले लिफ्ट माग्छिन्। केटा बिइङ अ नाइस पर्सन उसले लिफ्ट दिन्छ, तर आन्टी हुन्छन् आर्म्स डिलर। हाम्रो कथाको हिरोको गाडीमा हतियार राखेर आन्टी फरार हुन्छन्। अब पुलिसले चेकिङ गर्दा गाडीमा गन भेटिन्छ। केटालाई जेलमा लगेर टर्चर दिन थाल्छ। अब जेलमा भइसकेपछि उसको गर्लफ्रेन्डसँग कन्ट्याक्ट टुट्छ। त्यसैले दुवैजना स्याड भएर यो पर्टिकुलर गीत गाउँदैछन्। गीतको हिरोइनले आफ्नो हिरोलाई खोज्ने ट्राई पनि गर्छिन्, तर त्यही बेला कोइन्सिडेन्टली त्यही आर्म्स डिलर आन्टीसँग भेट्छिन्। अनि ती aunty being a bad aunty, मलाई यो एड्रेस थाहा छ नि भनेर हाम्रो गीतको हिरोइनलाई पनि बेच्दिन ट्राई गर्छिन्। Very very tragic story. अब अहिलेको कन्टेक्समा हुन्थ्यो भने महानगर प्रहरीले धपाएर हाम्रो हिरोइन चाहिँ बरु कन्ट्याक्टलेस हुन सक्थ्यो, तर फेरि त्यो नभएर केटा नै पक्राउ परेको भए पनि कुनै न कुनै युट्युबरले यस्तो छ बालेनको राज, दुष्टहरू कराप झ्याप, हतियारसँगै पक्राउ परे रङ्गे हात भनेर युट्युब, फेसबुक, टिकटकतिर भिडियोहरू पक्कै हालेका हुन्थे। अनि त्यसपछि बल्ल हिरोइनले ए ल मेरो बोयफ्रेन्ड अरेस्ट भएछ भनेर थाहा पाउँथे। यो गीतको स्टोरी लाइन अहिलेको टाइममा नमिले पनि मन, मुटु र ढुकढुकीमा राखेर बिछट्टै माया गरेका हाम्रा प्राइम मिनिस्टर बालेन शाह सिंहदरबारमै भएर पनि संसदमा हराइदिँदा धेरै नेपालीहरूको सिचुएसन अहिले यही गीतको पात्रहरूको जस्तो भएको छ। अर्थात् धेरैजना अहिले मेरा पिएम कहाँ छन्, कहाँ छन्, कसलाई सोध्ने होला, फेसबुक खोल्छु बोलाउँछु, संसद बैठक हेर्छु टोलाउँछु, यस्तो अवस्थामा पुगेका छन्। प्रतिपक्षहरू त बालेन शाहको राजीनामा नै माग्ने अवस्थामा पुगिसकेका छन्। रासोपाका नेता कार्यकर्ता सबैजना बालेन बोल्दैनन्, काम चाहिँ गर्छन् भन्ने न्यारेटिभ इस्टाब्लिस गर्न कम्मर कसेर लागि परेका छन्। अब यस्तो अवस्थामा बालेन शाहको मौनतालाई अब कसरी इन्टरप्रेट गर्ने हो भन्ने प्रश्नको उत्तर खोज्ने प्रयास स्वरूप आजको कन्टेन्ट जन्मिएको हो। गत वैशाख 28 गतेको कुरा, जवाफदेहिता, अकाउन्टेबिलिटी, यो कुरालाई पनि मुख्य एजेन्डा बनाएर भएको जेन्जी आन्दोलनको जग वा भनौँ रापतापमा बनेको शक्तिशाली बालेन सरकारको आफ्नो पहिलो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने दिन तोकिएको थियो। राष्ट्रपतिले सङ्घीय संसदको दुवै सदनलाई सम्बोधन गर्दै प्रस्तुत गर्ने नीति तथा कार्यक्रम यो कुनै सामान्य दस्तावेज होइन, न त यो कार्यक्रम बस पार्कतिर देखाउने त्यो इन्द्रजाल भन्ने खेल हो जसलाई मन लागे हेर्ने, मन नलागेर उठेर हिँड्दिन पाइने। नीति तथा कार्यक्रम भनेको सरकारले देशको इकोनोमिक र सोसल डेभलपमेन्टको लागि वर्षभरि के के काम गर्नेवाला छ भन्ने कुराको योजनाको लिस्ट हो। इनफ्याक्ट यसलाई अब आउने बजेटको फाउन्डेसन पनि भन्ने गरिन्छ। नीति तथा कार्यक्रममा समेटिएको विषयहरूमा नै बजेटलाई विनियोजन गरिन्छ र त्यसकै आधारमा देशमा विकास निर्माणका कामहरू अगाडि बढ्छ। र यसले विकास निर्माणको काम मात्र नभएर देशमा भएको असमानतालाई घटाउन, रोजगारी बढाउन, कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूलाई अगाडि बढाउनको लागि सरकारले के के प्लानिङ गरिरहेको छ भन्ने कुरा रिफ्लेक्ट गर्छ। अब यसलाई राष्ट्रपतिले सार्वजनिक गर्ने प्रचलन रहे पनि यसको ओनरसिप चाहिँ सरकारकै हो र यसलाई तयार पार्ने पनि सरकार नै हो। त्यसैले 28 गते सदनमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि सारा देशको आँखा भने प्रधानमन्त्री बालेन शाहमै थियो। एक टकले बालेनतिर हेरिरहेका देशका करोडौँ आँखाहरूमा बालेनलाई लिएर आशाको ज्योति कसरी बलिरहेको छ भन्ने कुरा त शनिबार उनले फेसबुकमा पोस्ट गरेको फगत एउटा फोटोमा आएको इन्गेजमेन्टबाट नै प्रष्ट हुन जान्छ। अहिले यत्रो यत्रो टाटा न्यानोको साइजमा आएको अनि कुनै बेलाको जम्बो जेटको भक्तहरू बाहेक सबैले राष्ट्रिय राजनीतिमा बालेनलाई नै हेरिरहेका छन्। तर यसरी अपार आशाले हेरिएका व्यक्ति राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा फुत्त उठेर आफ्नो बाटो लागिदिँदा एकाएक नेपालीहरूको आँखामा कसैले एक मुठी धुलो हालिदिए जस्तो फिल गरे भन्ने हेक्का बालेनले किन राखेनन्? यो प्रश्न बालेनको कानसम्म पुग्नुपर्ने आवश्यकता एकदमै धेरै छ। प्रश्न नै गर्नका लागि प्रश्न गर्ने, जसरी भए पनि बालेन शाह असफल बनुन् भन्ने चाहनेहरूको लागि बालेन शाहको त्यो व्यवहार उनीहरूका लागि एउटा इभेन्ट र प्रश्न गर्ने अवसर मात्र होला। तर उनमै विश्वास गरेर चुपचाप घन्टी छाप भनेर मत दिएकाहरूका लागि
चुपचाप घन्टी छाप यसपालि
त्यो त एउटा अपमान नै हो भन्दा फरक पर्दैन। र यही कुरालाई टालटुल पार्न बालेनकै राजनीतिक सल्लाहकार असीम शाहले स्वास्थ्यमा असहजता महसुस गरेकाले बालेनले केही बेर विश्राम लिएको भन्ने स्टेटस मार्फत स्पष्टीकरण दिनु पर्यो। तर कोइन्सिडेन्टल्ली बालेन शाहले स्वास्थ्यमा असहजता त्यस बेलासम्म मात्र फेस गर्छन् जबसम्म राष्ट्रपति नीति तथा कार्यक्रम पढेर बाहिरिँदैन। अनि कोइन्सिडेन्टल्ली नै भन्नुपर्ला, बालेनका राजनीतिक सल्लाहकारको त्यो स्टेटसको आयु पनि केही मिनेटको मात्र हुन्छ। विरोधीको त कुरै छोडौँ, आफ्नै सल्लाहकार, सचिवालय, पार्टीका सदस्य र समर्थकहरूलाई पनि स्पष्टीकरण दिन गाह्रो पर्ने, कसैले सोधिहाले पनि के भन्ने होला भनेर भाग्न पर्ने अवस्था बालेनले सिर्जना नगराएका भए हुन्थ्यो। माइक्रोबस चढ्दा भनेकै ठाउँमा ओह्राल दिएन र अलिकति अगाडि ओह्राल दियो भने हामी आफैलाई क्या नमज्जा लाग्छ, ए भन्दा भन्दै अगाडि पुर्यायो यार भनेर ड्राइभरसँग रिस उठ्छ। सोचेको भन्दा थोरै 20-25 पाइला त्यति जाबो डिस्टेन्स कभर गर्न त हामीलाई असहज लाग्छ भने वर्षौँदेखि सत्ता र आम जनता बीच लामो दूरी रह्यो, सत्तामा बसेकाहरू आम नेपालीको चाहना र अपेक्षाभन्दा टाढा भए भनेर ल्याएका नयाँहरू पनि आम जनतालाई रिप्रेजेन्ट गर्ने थलोबाट यसरी दूरी कायम गर्दा आखिर किन भनेर प्रश्न उठ्नु स्वाभाविक नै हो नि, होइन र? त्यसमाथि पनि झिक्कै झिक्कै मायाको बाचा गरेर आएका प्रधानमन्त्री।
आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
प्रधानमन्त्रीको यो व्यवहार धेरैजनाको लागि अप्रत्याशित भए पनि नीति तथा कार्यक्रममा छलफलको क्रममा सांसदले उठाएको प्रश्नहरूको उत्तर दिन स्वयं बालेन शाह नै उपस्थित हुन्छन् भनेर धेरैजनाले आशा गरेका थिए। तर बैठक सुरु हुनुभन्दा केही समय अगाडि एकाएक प्रधानमन्त्री शाहका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममाथि छलफलको प्रस्ताव र जवाफ दिने प्रधानमन्त्रीले अख्तियारी दिएको सूचना सार्वजनिक हुन्छ र संसद पनि सुरु हुन्छ। बालेन शाह बैठकमा देखिँदैनन्। संसद बैठक जब नीति तथा कार्यक्रमको कार्यसूचीमा पुग्छ तब संसद बैठकमा हल्लाखल्ला मचिन्छ। प्रतिपक्षी दलहरूले नीति तथा कार्यक्रमको छलफलमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने र सांसदका प्रश्नहरूको जवाफ दिनुपर्ने मागसहित विरोध जनाउँछन्। प्रतिपक्षी दलका श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङले त प्रधानमन्त्रीको राजीनामा नै सम्म माग्छन्। राजीनामा माग्दै गर्दा उनले प्रश्न पनि गर्छन्, प्रधानमन्त्री बिनाको सरकार हो यो, एकपल्ट जनताका नाउँमा देशको नाउँमा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ? यसरी विपक्षी दल र सभामुख अर्यालबीच केही बेर गलफत्ती नै चल्छ। संसद बैठक 15 मिनटको लागि स्थगन पनि गरिन्छ। दलहरूबीच बैठक हुन्छ र संसद सुचारू हुन्छ। विपक्षी दल अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रस्ताव टेबल गर्न दिन तयार हुन्छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको हैसियतले अर्थमन्त्रीज्यूले प्रस्ताव प्रस्तुत गर्नु पाउनुहुन्छ।
तर जवाफ दिनको लागि प्रधानमन्त्री नै आउनुपर्ने भन्दै सभामुख अर्याललाई रुलिङ गर्न माग गर्छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ।
तर प्रतिनिधि सभा नियमावली 2079मा नीति तथा कार्यक्रममाथि छलफलका क्रममा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने र जवाफ दिनुपर्ने व्यवस्था नरहेको कारण देखाउँदै सभामुख अर्यालले रुलिङ गर्न अस्वीकार गर्छन्। रासोपाले प्रधानमन्त्री बालेन शाहको अग्रेसिभ डिफेन्स मोडमा पुगिसकेको हुन्छ। रासोपाले विपक्षी दललाई संसद अवरुद्ध नगर्न अनुरोध गर्छ। रासोपा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रतिनिधि सभा नियमावलीमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने अनिवार्य व्यवस्था नरहेको तर्क अगाडि सार्दै प्रधानमन्त्रीको अनुहार हेर्नको लागि प्रमुखको उपस्थिति खोजिएको हो भन्ने प्रश्न गर्छन्।
कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो।
तर प्रतिपक्षी दलको विरोधका बीच बुधबारको संसद बैठक बिहिबारसम्मको लागि स्थगन हुन्छ। बिहिबार संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले संसद बैठकका लागि प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिने कार्यसूची सार्वजनिक गरे। धेरैलाई लाग्यो मेयर भइसकेपछि अल्फाबिटा कम्प्लेक्सका साउजीलाई तपाईँ घरको नक्सा तपाईँसँग हुन्छ कि मसँग हुन्छ भनेर रिप्लाई दिएपछि कसैलाई खासै रिप्लाई नदिएका बालेनले आज नीति तथा कार्यक्रमको छलफलको क्रममा उठेका प्रश्नलाई रिप्लाई दिन्छन्। तर बालेन शाह बिहिबार पनि त्यो मुडमा देखिएन। प्रतिपक्षीहरूको अवरोधकै बीच स्वर्णिम वाग्लेले नै सरकारको तर्फबाट जवाफ दिए।
सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु।
बहुमतको शक्तिका बीच सरकारको नीति तथा कार्यक्रम पारित पनि भयो। वैशाख 28 गतेदेखि वैशाख 31 गतेसम्म देखिएको त्यो दृश्य अथवा भनौँ हाम्रो प्रधानमन्त्री बालेन शाहले देखाएको त्यो व्यवहारले गर्दा अहिले सदनदेखि चोक चोक र गल्ली गल्लीमा मान्छेहरू डिफ्रेन्ट ओपिनियन पास गरिरहेका छन्। कसैले बालेन शाहको यो मौनतालाई एकदम सामान्य रूपमा लिइरहेका छन्। त्यो पपुलेसनको तर्क भनेको बालेन शाहलाई नेपालीहरूले काम गर्न पठाएका हुन्, भाषण गर्न होइन। संसदको नियमावलीमै नीति तथा कार्यक्रमको छलफलमा प्रधानमन्त्रीले जवाफ दिनको लागि कुनै मन्त्रीलाई तोक्न सक्ने भन्ने व्यवस्था नै भइसकेपछि प्रतिपक्षी दलको अवरोधको कुनै अर्थ छैन। बालेन शाहको कल्ट फलोवर्सहरूकै तर्क सुन्ने हो भने त बालेन शाह नेतृत्वको सरकारले गरिरहेको काममा विरोध गर्ने ठाउँ नै नभेटेर विरोध गर्नकै लागि प्रतिपक्षी दलहरू विरोध गरिरहेका छन्। अब पुरानो टेन्डेन्सी हेर्ने हो भने हाम्रो नेताहरूले काम थोरै गर्ने, भाषण धेरै गर्ने प्रवृत्ति रहेकै कारणले गर्दा बालेन शाह बोल्न पर्दैन, काम गरे मात्र पुग्छ। यो कुरामा हाम्रो सोसाइटीको सिग्निफिकेन्ट पोर्सन कन्भिन्स्ड भएको देखिन्छ। यो सिग्निफिकेन्ट पोर्सनले भनिरहेका छन् बालेन शाहले एउटा चल्दै आएको ट्रेन्डलाई तोडेका हुन्। भाषण गर्ने, बोल्ने बालेनको स्टाइल नै होइन, काम गरे भइगयो नि, बोल्नै पर्छ। र अबको सेक्सनमा हामी यस्तै यस्तै तर्कहरू कतिको भ्यालिड छन् भन्ने कुरा चर्चा गर्छौँ। बालेन शाहको मौनताको प्रतिरक्षा गर्नको लागि सबैभन्दा बढी सुनिने तर्क, बालेनलाई हामीले काम गर्न पठाएका हौँ, भाषण गर्न होइन, काम गरे भइहाल्यो। बालेन शाहलाई हामीले काम गर्न पठाएको हो, यो तर्कमा फुल्ली अग्रिड। र सँगसँगै हरेक प्रश्नमा बालेन आफै बोल्नुपर्छ भन्ने पनि छैन। संसदमा उठेका जनसरकारको चासोका विषयमा अरू मन्त्रीले पनि जवाफ दिन सक्छन्। वर्तमान सरकारबाट हामी आम नेपालीहरूले धेरै ठुलो अपेक्षा राखेका छौँ। आम जनताले महसुस गर्न सक्ने काम गर्नको लागि वर्तमान सरकारले रफ्तारमा काम गर्नुपर्ने पनि अवस्था छ, यसमा कुनै शङ्का नै छैन। सर्भिस डेलिभरी, सुशासन, कूटनीति लगायतका क्षेत्रहरूमा वर्तमान सरकारले एकैसाथ काम गरिरहेको छ र अहिलेसम्म भएका कामहरू योभन्दा अगाडिको भिडियोमा हामीले चर्चा गरि पनि सकेका छौँ। तर यो भन्दै गर्दा काम गर्नु भनेको त्यो कामको स्कोपमा आन्सरेबल हुनु पनि होला नि त, अकाउन्टेबल हुनु पनि होला नि त। सरकारले के गरिरहेको छ, किन गरिरहेको छ र जे गरिरहेको छ, जसरी गरिरहेको छ, त्यो जनताको हितमा र संविधानको परिधिभित्र बसेर गरिरहेको छ भन्ने कुरा आम जनतालाई बुझाउनु, आड र भरोसा दिनु, विश्वास दिलाउनु प्रधानमन्त्रीको कामको स्कोपभित्र पर्ने कुरा हो कि होइन? त्यस्तै नीति तथा कार्यक्रमको छलफलको क्रममा उठेका प्रश्नहरूको अख्तियारी प्रधानमन्त्रीले स्वर्णिम वाग्लेलाई दिनु नियम सङ्गत नै हो। नियमावलीमा टेकेर नै बालेनले स्वर्णिम वाग्लेलाई त्यो जिम्मेवारी दिएका हुन्। नियम सङ्गत नै कुरा गर्दै गर्दाखेरि त्यसमा पनि के को विरोध, यो तर्क पनि हामीले व्यापक रूपमा सुन्दै आएका छौँ। यसमा पनि म अग्री गर्छु, नियमावलीले प्रधानमन्त्री नै बोल्नुपर्छ भनेर कम्पलसरी गरेका छैन। तर के हाम्रो प्रधानमन्त्रीको मौनता नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको उत्तर दिएनन् भन्नेमा मात्र सीमित छ त? यो संसदको दोस्रो अधिवेशन, बालेन शाह अघिल्लो अधिवेशनमा पनि चुप रहे र उनले अहिलेसम्म जनताको नाममा एकपटक पनि सम्बोधन गरेका छैनन्। राष्ट्रपतिसँग एकपटक पनि शिष्टाचार भेट गरेका छैनन्। वर्तमान सरकार गठन भएको झन्डै झन्डै 2 महिना पुग्न लागिसकेको छ र यही बीचमा बालेन शाहले गरेका कतिपय डिसिजन्समा प्रश्न पनि उठेका छन्। योजनाविहीन ढङ्गले सुकुम्बासी बस्तीमा डोजर चल्यो भन्ने विषय, सुकुम्बासी बस्तीका नागरिकहरूले अहिले खेप्न परेको शास्तिको विषयमा सार्वजनिक भएका मिडिया रिपोर्टहरूले प्रश्न बनाएको छ। संसद नै छलेर अध्यादेश ल्याइएको विषय पनि अहिले विवादित बनेको छ। प्रधान न्यायाधीश नियुक्तिको विषयमा पनि प्रश्नहरू उठिरहेका छन्। यस्तो अवस्थामा बालेन शाहको मौनताले धेरैजनालाई उकुस मुकुस नै बनाइरहेको छ र प्रतिपक्षी दलहरूले पनि यसलाई नै मुद्दा बनाइरहेका छन्, जुन कुरा स्वाभाविक पनि देखिन्छ। फेसबुकमा आक्कल झुक्कल स्टेटसको भरमा बालेन शाहको जवाफदेहिता पुष्टि नहुने अवस्था आइसक्यो। यस्तो खालको परिस्थितिमा बालेन शाहको मौनताले उनलाई कहिलेसम्म एक्सक्लुसिभ बनाइराख्ला त, अथवा एक्सक्लुसिभ बनाइराख्ला कि आम मानिस र सरकार बीचको दूरीलाई अझै बढाउला? आम मानिस र सरकारको दूरी बढ्दै गएमा पार्टीका गतिविधिमा निष्क्रिय जस्तै रहेका बालेन शाहलाई सत्तापक्ष रासोपाले सधैँ बचाउ गरिदिइराख्ला त? रासोपाले पनि बालेन शाहको बचाउ गर्न सक्ने अवस्था रहिराखेन भने सिंहदरबारको त्यो समीकरण हल्लिन कति नै समय लाग्ला। नीति तथा कार्यक्रमकै मुद्दामा स्टिक भएर कुरा गर्ने हो भने बालेन शाहले नियम तोडेका होइनन्, एउटा चलिआएको ट्रेन्ड तोडेका हुन्, त्यसमा म पनि अग्री गर्छु। तर बालेन शाह संसदमा अनुपस्थित हुनुपर्ने कारण चाहिँ के त? कुनै स्पेसल काम परेर हो कि स्वास्थ्यमा असहज महसुस गरेर हो कि देशको फ्युचर नीति तथा कार्यक्रममाथिको छलफल कार्यक्रममा पनि देशले अब लिने डिरेक्सन त्यसको नीति तथा कार्यक्रमको छलफल भन्दा पनि इम्पोर्टेन्ट केही काममा हाम्रा पीएम व्यस्त थिए भने त्यो काम के हो भन्ने चिज पनि आउनु पर्यो होला। नत्र त सिंहदरबार भित्रै रहेर पनि नियमावलीको बिल्ला भिराएर संसद छल्नु त कुनै पनि हालतमा राम्रो मान्न सकिन्न होला। आम मानिसले चाहेको भनेको बालेन शाहले बोलिदिउन् भन्ने मात्र हो, आकाशको तारा लिएर आऊ भनेर माग्या होइन। र यो कुरा लोकतन्त्रको बेयर मिनिमम माग हो, बेयर मिनिमम। र सँगसँगै बालेन शाह बोल्न नसक्ने मान्छे पनि होइनन्। बालेन शाहलाई आफ्नो कुरा तार्किक ढङ्गले राम्रोसँग राख्न आउँछ। काठमाडौँ महानगरको मेयर लड्दै गर्दा उनले विभिन्न मिडियामा राखेको लजिकल कुराहरू यसको उदाहरणको रूपमा लिन सकिन्छ। बालेन शाहले बोल्न थाले भने त्यहाँ धेरै फा मोमेन्ट देख्न पाइनेछ भन्ने कुरा पनि स्योर नै छ। उनी बोरिङ किसिमको लामो लामो भाषण गर्न नसक्लान्, त्यो छुट्टै कुरा हो र नेपालीहरूले उनीबाट लम्बेतान भाषण एक्सपेक्ट पनि गरेका छैनन्। बालेन शाहको मौनताले म लगायत म जस्तै अरू धेरै युवा पुस्ताहरूलाई बिजाइरहेको छ। भन्न नसक्लान् छुट्टै कुरा हो, इन्टरनेटले दिमाग भुट्दिरहेको होला छुट्टै कुरा। र यो बिजाउनुको कारण किन पनि हो भने जेनजी आन्दोलन जुन करप्सन हटोस् भनेर भएको थियो, अकाउन्टेबिलिटी आओस् भनेर भएको थियो, त्यसको अपनत्व अहिले लिड गरिरहेको सरकारले लिएको छ र त्यही सरकार लिड गरिरहेको अबको 5 वर्षको लिडर नै बोल्दैनन्। अहिलेको युवा पुस्ताका धेरैजनाका लागि रोल मोडल समेत हुन् बालेन। त्यो पुस्ता जुन I am not interested in politics, I hate politics भन्ने समूहमा पर्थे, त्यो पुस्तालाई पोलिटिक्सप्रति चासो लगाइदिने व्यक्ति नै बालेन हुन्। दिनभर कोड हान्न व्यस्त हुने कतिपय मेरै साथीहरूले बेलुकीतिर ब्रो आज सदनमा के भयो भनेर सोध्ने गरेको चेन्ज मैले आफै प्रत्यक्ष देखेको छु र अब आउने स्थानीय चुनावमा यसको इम्प्याक्ट अझ धेरै देखिनेछ भन्ने मलाई लाग्छ। धेरै नवयुवाहरूले आउँदो चुनावमा उम्मेदवारी पनि दिनेवाला छन् र यसको सिग्निफिकेन्ट क्रेडिट बालेनलाई नै जान्छ। र यहीँनिरबाट अर्को एउटा प्रश्न पनि उठ्छ, नयाँ पुस्ताले बालेनबाट के सिक्ने? पावरमा पुगेपछि जवाफदेही हुनुपर्छ, जनता र सत्ता बीचको दूरी घट्नुपर्छ भनेर सिक्ने कि पावरमा पुगेपछि अलिकति मिस्टेरियस बन्नुपर्छ, हतपत एक्सेसिबल हुनु हुँदैन, जवाफदेहिता भन्ने चिजलाई खासै ध्यान नदिए पनि हुन्छ, स्थापित मूल्य मान्यताहरू र जवाफदेहिताभन्दा अलिकति अपोजिट खालको चिजहरू गर्यो भने चाहिँ कुल हुन्छ भनेर सिक्ने। हुन त स्थापित मूल्य मान्यतामा पनि परिवर्तन आउनुपर्छ, पहिलाकाले जे गरे अहिलेकाले पनि त्यही गर्नुपर्छ भन्ने छैन। यो आवाज पनि अहिले व्यापक रूपमा सुन्न पाइन्छ। तर के परिवर्तनको नाममा लोकतन्त्रको सर्वोच्च संस्था राष्ट्रपति, राष्ट्रपति कार्यालयको अनादर गर्ने, संसद छल्ने र सबैभन्दा इम्पोर्टेन्ट अकाउन्टेबल नहुने, आन्सर नगर्ने, यो चाहिँ नयाँ र सही मूल्य मान्यता हो त? संसद भन्ने कुरा नियमले मात्र चल्ने हो कि नियम र मर्यादाको मिश्रणले चल्ने हो? संसदमा उपस्थित भएर सुकुम्बासी बस्तीको व्यवस्थापन, अध्यादेशको आवश्यकता, प्रधान न्यायाधीशको नियुक्ति, यस्तै कुराहरूमा आफ्नै स्टाइलमा सटिक उत्तर दिने, आफ्नो र आफ्नो पार्टीको लागि जनताले देखाएको अभूतपूर्व विश्वासलाई धन्यवाद दिने, राष्ट्रपतिसँग औपचारिक भेटघाट गर्ने जस्ता कामहरू गर्दाखेरि बालेनको केही बिग्रिन्छ जस्तो त मलाई लाग्दैन। इनफ्याक्ट यसले अपोजिट चिज गर्छ, बालेनलाई अझै लोकप्रिय बनाउँछ। विरोध गर्नकै लागि विरोध गर्नेहरूको पनि मुखमा बुझो लाग्थ्यो होला। बालेन शाहलाई घन्टौँसम्म गएर सदनमा फतर फतर गर, दिनका 8-10 वटा कार्यक्रममा गएर दिउँसै तारा झारिदिन्छु भन्ने खालका भाषण गर, यस्तो यस्तो चिजहरू गर भनेर कसैले पनि भनेको छैन। बालेन शाहको नियतलाई लिएर अहिलेसम्म एकाध मान्छेलाई बाहेक अरू कसैलाई शङ्का छैन र पर्सनल्ली मलाई पनि छैन। तर उनको नियत र कार्यशैली यो दुईटा बीचको इम्ब्यालेन्सलाई देखेर दुःख चाहिँ पक्कै लागेको छ र बालेन शाहको यो मौनता उनकै लागि घातक नबनोस् भनेर चिन्ता पनि लागेको छ। र यही कारणले गर्दाखेरि नै बालेन शाहको शैलीलाई लिएर हामीले प्रश्न गरेका हौँ। हामीले यति प्रश्न गरिरहँदा बालेन शाह समर्थकहरू धेरैजनालाई रिस पनि उठेको छ, होइन मुखै छोडेर गाली गरिदिउँ भन्ने पनि भएको छ। त्यो हामी राम्ररी बुझ्छौँ। थम्बनेलमा बालेन देखाइदिइसकेपछि यसै नै भ्युज आउँछ, त्यसमाथि पनि अझ साइलेन्ट पावर भनेर टेक्स्ट राख्दा भए त कमेन्ट सेक्सनभरि पुष्पवृष्टि हुन्थ्यो। यो पनि हामीलाई मजासँग थाहा छ। तर हामीले सुरुवातदेखि नै भन्दै आएका छौँ, चाहे जसको सरकार होस्, राजनीतिक विषयवस्तुमा हामी सधैँ प्रतिपक्ष नै हौँ, सदन बाहिरका समाजका प्रतिपक्ष। हाम्रो ब्रह्मले भ्याएसम्म हामी प्रश्नलाई जीवित नै राख्ने प्रयास गरिराख्नेछौँ। हामीले रफ्तारले काम गरिरहेका प्रधानमन्त्रीको खुट्टा तान्न खोज्यौँ, यस्तो महसुस भयो भने एउटा प्रश्न हामी तपाईँहरूलाई पनि सोध्न चाहन्छौँ। अहिले बालेन शाहको ठाउँमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यी पात्रहरूले संसद छलेको भए, प्रश्नहरूको उत्तर नदिएको भए, प्रश्नहरूबाट भागेको भए र हामीले यो भिडियोभरि आज जे जे प्रश्न गर्यौँ त्यही प्रश्न गरेको भए हामी सही हुन्थ्यौँ कि गलत हुन्थ्यौँ? सरकारलाई प्रश्न गर्नु भनेको सरकारको विरोधै गर्नु हो त? सरकारलाई प्रश्न र समर्थन दुवै एकैचोटि किन गर्न सकिँदैन? र हामीले तपाईँलाई यो भर्खर सोधेको प्रश्नको उत्तर तपाईँहरूले हामीलाई दिनु पर्दैन, आफैलाई दिनुहोस्। अन्त्यमा झिक्कै झिक्कै मायाका साथ प्रधानमन्त्री बालेन शाहलाई एउटा सुझाव दिन चाहन्छौँ। जनताले भोट दिएर तपाईँलाई चुनाव जिताए, अब तपाईँ जनताका सरकारका प्रश्नहरूको उत्तर दिएर लोकतन्त्रलाई जिताइदिनु होला। आजलाई यति नै। See you one next one.